हजुर।
ग्यासी भन्ने रहेछ, ग्यासी भन्ने रहेछ नि, ग्यासी भने 400 भनेको।
ए, हजुर।
400। 400 भनेको। 400 चाहिँ के के 400 हो त भन्दाखेरि उयो भित्र छ छाचा घ्या भन्छ, त्यसको यतापट्टि आएपछि स्याल्से घ्या, अनि यता आएपछि छेमी घ्या, अनि यता आएर चाहिँ घुर्ली घ्या भनेर चाहिँ यो चारवटा चिजको नाम चाहिँ एक एक सय भएको हुनाले यसलाई चाहिँ ग्यासी भन्छ।
ए।
ग्यासी छेजिन भन्छ।
हजुर।
ग्यासी छेजिन भनेको चाहिँ 400 पूजा दान गरेको अरे। 400 पूजा दान गरेको अरे, दान गरेको अरे। अनि यो बिचको चाहिँ ङार्ली भन्छ। ङार्ली भने जस्तो आजको उहाँको प्रतीक बनाएको हो हामीले। उहाँको प्रतीक बनाएको हो।
हजुर।
उहाँलाई लाग्ने अब जस्तै हामी ग्रह आगिन उहाँ ग्रह चाहिँ हाम्रो कस्तो अरे नि, ग्रह भनेको चाहिँ जस्तै आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबार भनेको नि ग्रह हो।
ग्रह, हजुर, हो।
है, अनि नक्षत्र भन्ने हुन्छ, 28वटा नक्षत्र।
हजुर।
त्यसभन्दा मुनि चाहिँ हामी मानव रहेछ कि।
बस बस।
त्यो ग्रहभन्दा मुनि चाहिँ मानव छ।
मुनि। हजुर।
अनि त्यो ग्रहको मान्छे खालि प्राणीलाई बिगार्ने जसरी हुन्छ प्राणी। हामीसँग क्लेश छ अनि हामीसँग कर्म, सुकर्म गरेको भए राम्रो हुन्थ्यो, कुकर्मको उपास पनि हामीले यो भोग्नुपर्ने हुन्छ है। अब कुकर्मको गर्दाखेरि त नेपालको कानुनले हातगडी लान्छ नि, हामीले लान्छ नि होइन। जस्तो हामीले चोरी डकैती र मान्छे मारौँ त अहिले नै पुलिस आएर चाहिँ खोजी खोजी हो। त्यस्तो चाहिँ क्लेश भन्ने चाहिँ के हो त भन्दाखेरि अज्ञानता रहेछ। अज्ञानता भन्छ नजानेर नबुझेर त्यसलाई बुझाउने चाहिँ बोध गर्ने चाहिँ मानव लामा नभएपछि त्यो चिजहरू चाहिँ हामीले बोकेर हिँड्ने रहेछ नि है। हो, त्यसको उपास चाहिँ हामीसँग यो क्लेशले बोकेकोले हुनाले हामीलाई यो शत्रु बनेको हो अरे। अनि त्यो शत्रु चाहिँ कुनबाट उत्पादन हुन्छ भने हामीसँग चाहिँ राग, द्वेष, मोह र माया छ अरे कि माया जाल हुन्छ कि होइन हामीसँग। हो, त्यस्तो भएको हुनाले गर्दाखेरि यो चिजहरू उत्पादन भएको हो अरे। जबसम्म त्यो चिजबाट हामी मुक्त हुँदैन तबसम्म हामीसँग यो मारले एट्याक गरिरहन्छ अरे। हो, यसको लागि चाहिँ के हो त भन्दाखेरि यसबाट के अरे छुटकारा पाउने भनेको चाहिँ बुद्धत्व प्राप्त भन्ने रहेछ नि त। जब हामी बुद्ध बनिसकेपछि यो मार केही छैन रहेछ त्यहाँनिर, उता हट्यो। अनि हामीसँग चाहिँ बुद्ध बन्ने हामीसँग चाहिँ बिउ छ है, फेरि बिउ चाहिँ छ हामीसँग, बुद्धत्व प्राप्त गर्ने बिउ छ, तर बिउलाई हामीले सदुपयोग भएको छैन। दुरुपयोग भएपछि के हुन्छ? क्लेश बढ्यो, रिस बढ्यो, राग बढ्यो, मोह बढ्यो होइन। खालि मलाई चाहिँ छ, मलाई चाहिँ छ, मलाई चाहिँ छ, म म म म म म म भन्यो, अनि मेरो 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 भन्यो होइन।
हो।
अनि एक दिन म बिरामी भएर हात खुट्टै नचल्ने, मेरो र मैले कहाँ काम लाग्यो त? काम लागेन नि होइन र?
हो नि।
त्यो चाहिँ के को कारण भन्दा क्लेशको कारण, यस्ताहरू चिजहरू भन्ने रहेछ है। अनि अब यसमा चाहिँ अब सबसे पहिलो कुरो चाहिँ अब यो चाहिँ कहाँबाट चाहिँ यस्तो बन्ने रहेछ भने हाम्रो उयो फुङ्गुई दुई भन्छ। पुण्य लाभ चाहिँ आज यो ग्यासी चढाएको पुण्य लाभ चाहिँ के के छ भने नाम ग्यासी छेचिङ ग्याछेमा सोनाम र हिसी सोसोङ के हो भनेको चाहिँ आज ग्यासी आज 400 पूजा दान गरेको पुण्यले चाहिँ ग्यासी गरेको पुण्यले चाहिँ हिसी कि छोक्दङ सनम कि छोक पुण्य सम्भार भएर जानेछ। पुण्य सम्भार भनेको चाहिँ आज तपाईँले गरेको खर्चको चाहिँ ब्याङ्क ब्यालेन्स भएर जानेछ धर्म। यो चाहिँ फेरि छोयले चाहिँ हाम्रो शास्त्रले के भन्छ भनेखेरि त्यो अर्को जस्तो लुच्चा छ फट्टाले जस्तो ब्याङ्कको पैसा त खान्छन् भने, तर यो धर्म गरेको चाहिँ कहिले खाँदैन। एक दिन एक दिन हामीले त्यो युज गर्नु पाउँछ अरे। आज गरेको पुण्य चाहिँ कि यही शरीर यही जीवनमा युज गर्नु पाउँछ अरे, होइन भने यो जीवनभन्दा उता जाँदाखेरि युज गर्नु पाउँछ अरे, पाउनै पाउँछ अरे।
पाउँछ। कतै न कतै पाउने भयो। पाउने।
हो, यो चाहिँ आज तपाईँले गरेको दान चाहिँ त्यसरी पुण्य पाउनेछ अरे।
हजुर।
पुण्य र अनि ज्ञान सम्भव भएर जानेछ। ज्ञान भनेको चाहिँ ज्ञानको ज्योति बलेर जानेछ आजदेखि चाहिँ है। ज्ञान भनेको अब नकारात्मक सोचहरू घटेर चाहिँ सकारात्मक सोचहरू बढेर जानेछ आजबाट चाहिँ।
बस बस।
यो चाहिँ के गरेको पुण्यले? ग्यासी गरेको पुण्यले है।
ग्याप्सी गरेको।
अनि कुदुङ छाचा तपाईँ झिल्ला आज तपाईँले 100वटा छाचा के अरे दान गरेको पुण्यले चाहिँ घेवा छु चेपर ग्युर्ची मिगेवा छु कमर ग्युर्ची भनेको छ। घेवा छु चेपर ग्युर्ची भने 10 कुशल कार्यहरूमा वृद्धि भएर जानेछ।
हजुर।
10 अकुशल काम तल भएर डाउन भएर जानेछ अरे। 10 कुशल चाहिँ के हो त भन्दाखेरि 10 कुशल भनेको चाहिँ हामीले शरीरले यो हाम्रो शरीरले गर्ने कार्यहरू छ कि 10 कुशल काम र अकुशल कामहरू। त्यो चाहिँ के हो? शरीर, वचन, मन। शरीर, वचन, मन। अनि शरीरले चाहिँ के के गर्ने छ भन्दाखेरि पापहरू चाहिँ हामीले चाहिँ धम्बो सोक्चे भन्छ। सोक्चे भन्ने त प्राणी हत्या चाहिँ केले गर्छ अरे भने शरीरले गर्छ है।
हो।
प्राणी हत्या अनि माजिम्बा भनेको चाहिँ चोरी पनि शरीरले गर्छ है। चोरी पनि शरीरले गर्छ नि, चोरी हो भने धम्बो सोक्चे माजिम्बा धेलोक भन्छ।
एकदम एकदम।
धेलोक भन्छ व्याभिचार गर्ने है।
हजुर।
यो चाहिँ केले गर्छ भने शरीरले यो तिनवटा पाप गर्ने रहेछ है। अनि बच्चाले चाहिँ चारवटा पाप गर्ने रहेछ। हामीले बच्चाले चाहिँ चारवटा पाप चाहिँ झिन ठामा छिकचुक नख्याउ भनेको। झिन भनेको झुट्टा बोल्छ अरे बच्चाले, सही कुरा न उता दाहिनेबाट आएको छ म देब्रेबाट उताबाट आएको भन्ने है। अनि राम्रो काममा के अरे जाउँ भन्दाखेरि होइन मलाई त त्यता त बिजी छ, म त अर्कोतिर जानुपर्छ भनेर अर्कोतिर नराम्रो कामतिर लाग्ने है।
लाग्ने हो।
झुट्टा चाहिँ कसले बोल्छ भने वचनबाट आउँछ, त्यो पनि पाप हो अरे, पाप पनि दिएर है। जिन ठामा, ठामा भने आशब्द, आशब्द चाहिँ सकेपछि बाहिर मान्छेले होइन घरमा पनि नबोल्नु। आशब्द भन्छ कस्तो हो त भने नानीहरूले होइन हामीले गाली गरेर भाइ तिमी गोबर खानु आएको छ त भन्ने, गोबर पाक्यो त छिटो आइज बोल यहाँ गोबर खा, त्यो आशब्द रहेछ नि।
हो,
त्यस्तोहरू वचन नगर्नु अरे, त्यो राम्रो बोली होइन नि, आशब्द होइन अरे।
बिचारलो है।
र हो यस्ताहरूमा पनि पाप भोग्छ अरे हामीले, यसको पनि पाप लाग्छ अरे हामीलाई है। जुन ठाउँमा। अनि नाख्याल भनेको चाहिँ, नाख्याल भनेको चाहिँ व्यर्थैको, जस्तै तपाईँहरूलाई कसै व्यक्तिले एउटा फट्टा मान्छे हुन्छ नि होइन, तर त्यो फट्टाले चाहिँ यो मान्छे चाहिँ काममा जाने आँट्यो, यसलाई म भुलाएर राख्नुपर्छ भन्ने अब उसको के अरे मानसिकता आइसकेपछि के हुन्छ, त्यो मान्छेले भुलाएर राखि दिनभरि उताको काम पनि गर्नु उसको गफ मात्रै सुनाएर लाग्छ नि है। यो पनि ठुलो पाप हो।
हो,
जुन ठाउँमा छिकचुक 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 भनेको चाहिँ चुक्ली लगाउने, मिलिरहेको मान्छेलाई नमिलाउने, भड्काउने हो, यो पनि पाप अरे।
भड्काइदिने भड्काइदिने।
यो चाहिँ कसले गर्छ पाप? बच्चाले यो चारवटा पाप अरे है। अनि अब मनले जुन ठाउँमा नप्सेम नेप्सेम, नप्सेम नेप्सेम लोक्ता। नप्सेम भनेको चाहिँ हामीले कसैदेखि नै हामी शङ्का गर्ने है, वनको बाघले त खाएको होइन, मनको बाघले खायो भनेर हामीले शङ्का गर्छ नि है, हो त्यो पनि पाप अरे। त्यो चाहिँ मनले सोच्ने पाप अरे है। त्यसलाई चाहिँ के भन्छ? नप्सेम भन्छ। नेसेम भन्छ अर्को विकार गर्ने, विकार गर्ने। जस्तै अलिकति व्यापार व्यवसाय राम्रो गर्नु थाल्यो भने त्यसलाई कहाँबाट भन्छ फसाउने है, त्यसलाई झुटो गर्ने, मुद्दा लाउने, के गर्ने, यो चाहिँ केबाट सोच आउनेछ भने मनबाट आउनेछ है।
अह, मनबाट।
हो यो पनि पाप है हो अरे। अनि लोक्ता भन्छ। लोक्ता भनेको चाहिँ जस्तै आज तपाईँहरू यहाँ आउनुभयो, तर कसैको तपाईँहरूको परिवारभित्र ए जानु पर्दैन त्यहाँ त्यो लामाहरू ठग्ने मात्रै त जानु पर्दैन भन्नेहरू पनि हुन्छ नि। त्यो चाहिँ के हुन्छ, त्यसले चाहिँ के अरे लोक्ता भन्छ।
प्राय नचाहिने नचाहिने बोल्ने उसलाई।
लोक्ता भनेको चाहिँ के भन्छ भने धर्ममा जानुपर्नेहरूले छेक्नेले चाहिँ त्यो चाहिँ के भन्छ लोक्ता भन्छ।
लोक त
त्यसलाई चाहिँ धर्म गर्न नदिएर नगर्न दिनेले चाहिँ त्यसलाई चाहिँ लोक्ता भन्छ। जस्तै बत्ती बाल्नु, अब घरको श्रीमतीले चाहिँ बत्ती बाल्ने रहर थियो, श्रीमानले चाहिँ पर्दैन त्यो भुट्नु खानुहुन्छ भोलि जस्तो है।
लोक त। हो, एकदम।
अनि त अलिकति केही चिजहरू पनि चोकहरू चाहिँ माथि देउतालाई चढाउनु पर्ने नि, एउटा बिस्किट भने राम्रो, ए उ त्यो 10 रुपियाँ जाने चाहिँ चढाउन अर्को चाहिँ ल्याउन हामी खाउँ भन्ने है, तिनीहरू चाहिँ लोक्ता भन्छ। हो यो पनि
लोक त लोभी लोभी खालको भयो त्यो चाहिँ।
यो चाहिँ मनले गर्छ। यो 10 अकुशल कार्यहरू चाहिँ आजबाट तपाईँको घटेर जानेछन् अरे।
म हजुर।
अनि त्यसभन्दा राम्रो सकुशलको के अरे सोचहरू चाहिँ आजबाट वृद्धि भएर जानेछ। के भन्छ पमरे रुचि। अनि मार्मेन ग्याफुले सोनमगी भनेको आज तपाईँले छेमी 100वटा दान गरेको पुण्यले चाहिँ मारिक पम्मुमा सेलवा भनेको चाहिँ अज्ञानता रूपीहरू चाहिँ हटेर जानेछ, चक्षुहरू हाम्रो ज्ञानको ज्योतिहरू बढेर जानेछ। त्यसमा चाहिँ पञ्च ज्ञानले युक्त भएर जानेछ अरे। आज तपाईँले छेमी 100वटा दान गरेको। तर्म ग्याबुलिया, तर्म भनेको चाहिँ उयो त्यो के अरे सालसे तर्म ग्याबुलिया सोनाम चाहिँ भोगी कल्प भन्ने। तपाईँले यसै यही अहिले शरीर हुन्छ भने तपाईँलाई आनिकालले छुने छैन अरे, र पछि गएको पछि यो संसार त्यागेर गयो भने आनिकालको ठाउँमा जन्म लिने छैन अरे। आज यो स्यालसे 100वटा दान गरेको पुण्य आज यस्तो छ अरे। घरले ग्यापुले भने घरले भनेको चाहिँ यो अघि नै मैले यो रातो तौरमा चाहिँ आफ्नै शरीर दान गरेको पुण्यले चाहिँ घेकी नेपा भनेको घेकी नेपा यो चारवटा मारले छुने छैन अरे। अनि लेन्छ त भोलि झ्याउरे कि पहिले जन्ममा पनि हामीले कसैको ऋण तिर्न नपाएर हामीले जन्मेको हो भने आजबाट यो बढाउने तपाईँले ऋण मुक्त भएर जानेछ अरे। लेन्छ त बोल्यो तम्ची जवार के दोते सम्म तिम्रो जिल्लाको दोते सम्म भनेको चाहिँ हामीले अघि यो ग्याप्सी पढ्ने भन्दा हामीले पाठ गरिने त्यसलाई चाहिँ सूत्र पाठ भन्छ। त्यो सूत्र पाठ पुण्य गरेकोले चाहिँ आज प्राणी जगतको लागि तपाईँले धर्म देशना गरेको चाहिँ पुण्यहरू पाउनेछ भनेर चाहिँ ग्यासीको चाहिँ फाइन चाहिँ यस्तो छ अरे। ग्यासी पुल्लो घेर छ निधन गुजुरे, जस्तै आज मेन तपाईँ जिन्दा अनि आज तपाईँलाई सहयोग गर्ने दाताहरू कसैले केमा सहयोग, कसैले केमा, आज सबै उपस्थित भएकोहरूलाई पनि यो कि त अब खोर्न लेन्छ त पनि पहिले जन्ममा तिर्नुपर्ने ऋणहरू पनि उहाँहरूको पनि मुक्त भएर जानेछन्। अनि छोइने जोग अरे पुण्य सम्भार र ज्ञान सम्भार भएर जानेछ। छोइने जोग भनेको चाहिँ पुण्य सम्भार र ज्ञान सम्भार भएर जानेछ। लाना मेबे चान्सुको गोफाङ थोपार ग्युर्ची, लाना मेबे चान्सुको गोफाङ भनेको चाहिँ हामीलाई सही ठाउँ प्राप्त भएर जानेछन् भनेर चाहिँ ग्यासीको फाइन यस्ताहरू भनेको छ। हो, यसमा चाहिँ अब तपाईँले अब मेवा पनि गर्नुपर्छ। मेवा गरेन भने के हुन्छ? अनि यो को रहेछ भने भगवान् बुद्धै रहेछन् होइन। आज भगवान् बुद्ध स्वयं नै उपस्थित भएर मेरो यज्ञमा चाहिँ आजको यो पूजामा चाहिँ उपस्थित भएर चाहिँ उहाँले गरेको कार्य हो भनेर हामीले उहाँलाई नै श्रद्धा गऱ्यो भने चाहिँ यो तपाईँहरूको महिनामा लाग्ने ग्रह, सालमा लाग्ने ग्रहहरू सबै कटक भएर जानेछ भनेर चाहिँ ग्यासीको फाइन चाहिँ यस्तोहरू भनेको छ भन्दै अब तपाईँ घरका आमाहरू पनि यो होला घरमा है।
हजुर।
तपाईँहरू अब नआउँदा आइपुग्यो, अब हामीले यहाँ खानपिन र उसको व्यवस्था त छैन होला। अब यहाँ यसो 5-10 रुपियाँ मन्साएर अनि तपाईँहरू लागि हुन्छ भन्ने।
हजुर हजुर।
जस्तो लाग्यो मलाई। तपाईँहरूले किन हराएर राख्नु घरको
अब बस्ने इच्छा हुनुहुन्छ भने बसे पनि भइहाल्यो होइन। ए, ल ल, ठिक छ, ठिक छ।
है। अनि उहाँ छोराहरू पनि